दर्शकवृन्द नमस्कार। आज पुस 19 गते आज दिनभरका प्रमुख खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। दर्शकवृन्द, हिन्दू धार्मिक मान्यता अनुसार पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्रद्धालु नारीहरूले एक महिना लामो त्रिस्वस्थानी व्रत बस्ने परम्परा रहेको छ। तिथिका आधारमा मनाइने भएकाले यो पर्व प्रत्येक वर्ष फरक फरक मितिमा पर्दछ। यस वर्ष आजबाट आरम्भ भएको श्री स्वस्थानी व्रत माघ 18 गते पूर्णिमाका दिन समाप्त हुनेछ। यस अवधिमा व्रत बस्दा वा कथा श्रवण गर्दा सत्य मार्गमा अग्रसर हुने प्रेरणा मिल्ने, धर्मपालन र भक्ति मार्गमा मन केन्द्रित हुने विश्वास गरिन्छ। पौराणिक मान्यता अनुसार श्री स्वस्थानी व्रतको सुरुवात सत्ययुगमा भएको मानिन्छ। हिमालय पर्वतकी पुत्री पार्वतीले भगवान शिवलाई पतिका रूपमा प्राप्त गर्न कठोर तपस्या र श्री स्वस्थानी माताको व्रत गरेकी थिइन्। लामो समयसम्म व्रत, साधना, संयमको अभ्यासपछि पार्वतीको मनोकामना पूरा भई भगवान शिवसँग विवाह भएको शास्त्रहरूमा उल्लेख छ। यही कारण श्री स्वस्थानी व्रतलाई मनोकामना पूर्ति गराउने व्रतका रूपमा पनि लिइन्छ। मार्कण्डेय पुराणको हिमोत्खण्डमा यस व्रतको विधि, महत्त्व र कथाहरू विस्तारपूर्वक वर्णन गरिएको छ। यस व्रतले सत्य, धैर्य, संयम र धर्मको मार्गमा अघि बढ्न प्रेरणा दिने विश्वास गरिन्छ। परम्परागत रूपमा विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायु, सुस्वास्थ्य र परिवारको समृद्धिका लागि त्रिस्वस्थानी व्रत बस्ने गर्दछन्। त्यस्तै भयो अर्को प्रसङ्ग, महानगरका मेयर बालेन शाह पनि ज्वागलस्थित देश विकास पार्टीको लागि भनेर खोलिएको कार्यालयबाटै आफ्नो राजनैतिक गतिविधि गरिरहेका छन्। स्रोतका अनुसार शुक्रबार पनि बालेनले ज्वागल स्थित पार्टी कार्यालयबाटै भेटघाटलाई निरन्तरता दिए। तर उनको यो भेटघाट आफ्नो ढङ्गले छुट्टै अघि बढेको भन्दा पनि रासोपासँगको एकता प्रक्रिया पूरा गर्न आफ्नो तर्फबाट काम गर्न, काम सक्न गतिविधि गरेको स्रोतले भनेको छ। यता उज्यालो नेपाल पार्टीभित्र विवाद भएर निर्वाचन आयोग पुगेसँगै रासोपासँग एकता गरेकाहरू फेरि आफ्नै ढङ्गले अघि बढेको चर्चा छ। कतै बालेन शाहले पनि आन्तरिक रूपमा छुट्टै अघि बढ्न ज्वागलबाटै गतिविधि गरेका त होइनन्? जवाफमा स्रोतले भन्यो, त्यस्तो केही होइन, उहाँले एकताको लागि आफ्नो तर्फबाट गरिनुपर्ने तयारी त्यहाँबाट गरिरहनु भएको छ। पहिलेदेखि कार्यालय त्यही भएर त्यहाँ सहज छ, उनले भने। बालेन निकट ती नेताका अनुसार बालेन शाहले जेन्जी लगायतका युवा आएका छन्। यसअघि समानुपातिक सूची बालेनको तर्फबाट पठाउँदा जेन्जीले सिफारिस गरेका नाम छुटाएको आरोप लागेको थियो। समानुपातिक सूचीमा आफूले सिफारिस गरेका नाम छुटाइएपछि Gen Z front the council of जेन्जीका केही अगुवा असन्तुष्ट थिए। त्यसैले पनि उनीहरूको माग सम्बोधन गर्न बालेन लागि परेको स्रोतले बताएको छ। जेन्जीका घाइतेहरू पनि आएका छन्, उनीहरू आफूलाई रासोपामा समेट्नुपर्ने भन्दै आइरहेका थिए, बालेन निकट स्रोतले भन्यो। त्यस्तै जो आउँछन् उहाँले भेट दिनुभएको छ, उनले भनेका थिए। महानगरको कार्यालय समयमा महानगरकै काममा व्यस्त बालेन त्यसपछि ज्वागल स्थित पार्टीको कार्यालयमा आउने गरेको स्रोतले भनेको छ। उम्मेद्वार छान्ने, निर्वाचनको तयारी लगायतका कामहरू बालेनले ज्वागलबाटै गरिरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टीबीच एकताको घोषणा भयो, तर उनीहरू एक देखिएका छैनन्। पार्टी एकता भए पनि एजेन्डामा एकता हुन नसकेको पीडा रासोपा उपसभापति कुलमान घिसिङ निकटस्थले पोखिरहेका छन्। एजेन्डा बेगर केवल टाउका जोडेर हतार हतार एकता गर्दा हुँदा फुर्सदमा पछुताउनु परेको उनीहरूको भनाइरहेको छ। पुस 14मा एकता हुनुअघि कुलमान पक्षका केही घन्टी चुनाव चिन्हले सबै आस्थाहरूलाई समेट्न कठिन हुन सक्ने अडान राखेका पनि थिए। उज्यालो पार्टीका तिनै नेताहरूले अहिले रासोपाबाट सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रबारे स्पष्टता खोज्न थालेका हुन्। त्यस्तै त झापाको भद्रपुर विमानस्थलमा रनवेबाट दुर्घटनामा परेको एयर विमानमा सबै सवार सबै सकुशल रहेका छन्। 9NMF call sign भएको ATR 72 को विमान अवतरणका क्रममा रनवेबाट चिप्लिएर दुर्घटनामा परेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार विमानमा 51 जना यात्रु सवार रहेका थिए। उनीहरू सबै सकुशल रहेको र विमानबाट उद्धार भइसकेको जानकारी प्राप्त भएको छ। बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णका अनुसार अवतरणका क्रममा धावन मार्गबाट जहाज चिप्लिएको हो। प्राधिकरणको टोली अहिले काठमाडौँबाट भक्तपुर। त्यस्तै अर्को प्रसङ्ग, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश, जनता र संविधान बचाउन समाजवादी एकता भएको दावी गरेका छन्। शुक्रबार खाँदबारीमा आयोजित नेपाली कम्युनिस्ट पार्टी सङ्खुवासभाको एकता सन्धि सभामा संयोजक प्रचण्डले संविधानलाई बचाउन वामपन्थी र समाजवादी एकता भएको बताएका छन्। उनले जेनजी आन्दोलनपछिको अवस्थामा देशको उत्तम विकल्प निर्वाचन नै भएको बताएका छन्। सङ्कटमा परेको राष्ट्रलाई निकास दिन वामपन्थी र समाजवादी शक्ति मिल्नुको विकल्प नभएको उनको भनाइरहेको थियो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ऊर्जा मन्त्री कुलमान घिसिङ रासोपामा प्रवेश गरेको विषय सरकारलाई औपचारिक जानकारी नभएको बताएका छन्। शुक्रबार चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री खरेलले कुलमान घिसिङ रासोपामा प्रवेश गरेको विषय औपचारिक रूपमा जानकारी आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र स्वयं घिसिङका तर्फबाट लिनुपर्ने निर्णय हुने समेत बताए। कुलमान घिसिङ मन्त्रीज्यू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईँहरूले मलाई सुनाइराख्नु भएको छ, सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन। उनले भने औपचारिक रूपमा त्यो जानकारी आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र उहाँको तर्फबाट लिनुपर्ने निर्णय हुन्छ। सरकारको मन्त्री मात्रै नभई जो कोही योग्य नागरिक चुनावमा उठ्न पाउने भन्दै उहाँले पद र शक्तिको दुरुपयोग भने गर्न नमिल्ने उल्लेख गरेका छन्। त्यस्तै झापाको भद्रपुर विमानस्थलमा अवतरणका क्रममा शुक्रबार राति बुद्ध एयरको विमान रनवेमा चिप्लियो। साँझ 7 बजे काठमाडौँबाट भद्रपुर प्रस्थान गरेको विमान 9:45 बजेतिर अवतरण गर्ने क्रममा उक्त जहाज दुर्घटना भएको हो। दुर्घटनापछि जहाजका यात्रु उमेश मोक्तान तामाङले इमर्जेन्सी ढोका खोलिदिएर 51 जना यात्रुको ज्यान बचाए। 14 नम्बर सिटमा बसेका तामाङले जहाज ल्यान्ड हुने बेलामा गड्याङ गुडुङ गरेर धुवाको मुस्लो जस्तो देखिन थालेपछि इमर्जेन्सी ढोका खोलेका थिए। एयर होस्टेस पनि आत्तिराख्नु भएको थियो। मैले गएर इमर्जेन्सी ढोकालाई एक लात्ती दिएँ, उमेशले भने। सबै आत्तिएर रुने कराउने भएपछि मैले केही न केही विकल्प अपनाउनुपर्छ भनेर एयर होस्टेसको आँखा छलेर ढोकामा लात्ते दिएको हुँ। उनी अन्य यात्रुलाई सम्झिँदै भन्छन्, रुने कराउने गर्दै हुनुहुन्थ्यो, कसैले त टाउको झ्यालमा ठोकिरहनु भएको थियो। त्यो एकै मिनेटमा के के भयो के के भयो, सबै कालो भयो जस्तो भयो, जहाज नै गन्नायो, बाँचिन्छ जस्तो लागेको थिएन, त्यसैले ढोकामा हानेको हुँ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी वैशाख 28 देखि 31 गतेसम्म गर्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको निर्णयमा दुई महामन्त्रीसहित 5 नेताले फरक मत राखेका छन्। सानेपामा शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राखेको नयाँ कार्यतालिकासहितको प्रस्ताव पारित गर्दा 5 नेताको फरक मत आएको हो। 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको आयु पनि लम्ब्याएर 2083 जेठसम्म कायम गर्न पनि खड्काले राखेको प्रस्ताव पास भएको सन्दर्भमा महामन्त्री गगन कुमार थापाले आफूसहित 5 नेताले फरक मत राखेको बताए। थापाका अनुसार अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि उक्त निर्णयमा फरक मत राखेका छन्। कार्यवाहक खड्काले पेश गरेको दुवै प्रस्ताव पास भए पनि यसले काङ्ग्रेसमा नयाँ विवाद जन्माएको छ। त्यस्तै अर्को प्रसङ्ग, निर्वाचन आयोगले फागुन 21 को निर्वाचनका लागि करिब 4 करोड संख्यामा मतपत्र छाप्ने तयारी गरेको छ। आयोगले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले मतपत्र छाप्ने संख्याबारे जानकारी दिएका हुन्। उनका अनुसार छापिएपछि मतपत्र फागुन 10 गतेसम्म सम्बन्धित सबै जिल्लामा पठाइसक्ने लक्ष्य लिएको छ। मतपत्रको साइज अझै अन्तिम टुङ्गोमा नपुगेकाले छपाई खर्च कति लाग्छ भन्ने विषयमा अहिले नै यकिन गर्न नसकिने आयोगले बताएको छ। प्रत्यक्षतर्फको मतपत्र हो भने निर्वाचन क्षेत्र अनुसार फरक फरक हुने बताएका छन्। समानुपातिकतर्फको मतपत्र सेतो कागजमा कालो मसी प्रयोग गरी छापिने निर्णय भएको छ। उनले प्रत्यक्षतर्फको मतपत्रको रङ र ढाँचाबारे निर्णय हुन बाँकी रहेको जानकारी गराएका छन्। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक उम्मेद्वारको बन्द सूचीमा परेकी डाक्टर त्रिशला गुरुङले उम्मेदवारीबाट पछि हटेको जानकारी गराएकी छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट पछि हट्ने जानकारी दिएकी हुन्। उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक प्रतिनिधित्वका लागि उम्मेद्वारको रूपमा सिफारिस गरिनु मेरो लागि ठूलो सम्मान र जिम्मेवारीको विषय हो, उनले भनिन्। यस अवसरमा पार्टी नेतृत्व, सम्बन्धित निकाय र सबै शुभेच्छुकहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यद्यपि गहन आत्ममूल्याङ्कन पश्चात मैले उक्त जिम्मेवारीबाट पछि हट्ने निर्णय लिएको जानकारी गराउन चाहन्छु। उनले पुनः समर्पण गर्दै कला स्वास्थ्य क्षेत्रमा निरन्तर रूपमा सेवा प्रदान गर्नु तथा नागरिक समाज र समुदायप्रति स्वतन्त्र हैसियतबाट योगदान पुर्याउने आफ्नो दृढ सङ्कल्प रहेको समेत बताएकी छन्। त्यस्तै अर्को प्रसङ्ग, पार्टी एकताको सहमति गरेको एक साता नबित्दै कुलमान घिसिङ रासोपासँग असन्तुष्ट बनेका छन्। उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय सहितको टिम हिजो निर्वाचन आयोगमा पुग्नुले एकता प्रक्रियामा गम्भीर विचलनको सङ्केत गरेको छ। रासोपाले बालेनलाई भित्राए लगतै कुलमानले पनि हतारमा पार्टी एकताको निर्णय गरेका थिए। उनी रासोपाको उपसभापति बनिसकेका छन्। समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा उज्यालोको तर्फबाट 14 जनाको नाम छ। सुरुमा 18 जना राख्ने सहमति भए पनि 4 जनाको नाम काटिएको दावी उज्यालोतर्फका नेताहरूले गरिरहेका छन्। तर विवादको विषय यो मात्र होइन। आफ्नो पार्टीलाई विलय गराए पश्चात रासोपामा पर्याप्त स्पेस नदिएर पेल्न खोजिएको भन्दै घिसिङ र उनको टिम असन्तुष्ट बनेको स्रोतले बताएको छ। पार्टीको केन्द्रीय समितिमा र प्रत्यक्ष निर्वाचनमा उल्लेख्य स्थान नपाउने खालको स्थिति देखिएको कुलमान निकट स्रोतको दाबी छ। स्रोतले भन्यो, अहिले समानुपातिकको बन्द सूचीमा हाम्रो टिमबाट रिमा विश्वकर्मा मात्रै संसदमा पुग्ने निश्चित देखिन्छ। प्रत्यक्षमा पनि आफ्नो अवस्था कमजोर रहेको ठाउँहरूमा मात्रै टिकट मिले जस्तो कुरा आयो। जित्ने ठाउँमा उनीहरूले रासोपा बालेनले आपसमा बाँडीचुँडी गर्न खोजेका छन्। यस्तो पेलान सहेर हामी सँगै यात्रा गर्न सक्ने अवस्था रहँदैन। दुई पक्षबीच वैचारिक रूपमा पनि मतभेद देखिएको छ। एकताको राजनीतिक दस्तावेजमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र पहिचानवादी एजेन्डाहरूमा कडा प्रतिस्पर्धा, कडा प्रतिबद्धता जनाउनु पर्ने पक्षमा कुलमान छन्। तर रासोपा नेतृत्व भने प्रदेशसहितको सङ्घीयता र जातीय एजेन्डाहरूप्रति आलोचनात्मक छ। दस्तावेजमा सङ्घीयताप्रति प्रतिबद्धता जनाउने विषयमा पनि रासपा र कुलमानको फरक मत देखा परेको छ। यदि वैचारिक रूपमा पनि एक ठाउँमा उभिन नसकेको खण्डमा रासोपामा नबस्ने निष्कर्षमा कुलमान पुग्न आँटेको स्रोत बताउँछ। कुलमानले अब प्रत्यक्षमा यो यो क्षेत्र चाहिन्छ भनेर माग राख्ने र त्यसमा बालेन र रविले लेखत नगरेको खण्डमा आफ्नो बाटो लाग्ने तयारी पनि गरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।